हेलो साथीहरू, स्वरोजगार लघुवित्तको एफपिओको रिजल्ट आइसकेको छ। मागभन्दा धेरै नै आवेदन परेको हुनाले एकदमै कम व्यक्तिहरूलाई मात्रै परेको छ। त्यसमध्ये तपाईँ पर्नुभयो कि परेन? यदि तपाईँले यसको रिजल्ट हेर्नु भएको छैन भने यसको रिजल्ट कसरी हेर्ने हो, आउनुहोस् म तपाईँहरूलाई सिकाउँछु। त्योभन्दा पहिले तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब अनि यो साइटको बेल आइकनलाई क्लिक गरिदिनु होला। तपाईँले क्रोम ब्राउजरमा क्लिक गर्नुहोला। तपाईँले यसमा डाइरेक्टली पनि हेर्न सक्नुहुन्छ। तपाईँले यसमा IPO result cdcs.com NP मा क्लिक गर्नुहोला। अब तपाईँले यहाँ सबभन्दा माथिकोमा क्लिक गर्नुहोला, एलोटमेन्ट आइपिओ रिजल्टमा क्लिक गर्नुहोस्। अब त्यसपछि यहाँ मेरो सेयर भन्ने देखाएको छ अनि यहाँ कम्पनीको नाम देखाएको छ। सबभन्दा लास्ट टाइममा जुन चाहिँ कम्पनीको आइपिओ या एफपिओ आएको हुन्छ त्यो सबभन्दा माथि हुन्छ अनि त्यसपछि क्रमशः त्योभन्दा अघिल्लो कम्पनीहरूको नामहरू हुन्छ। अब अहिले यहाँ स्वरोजगारको सबैभन्दा माथि टपमा नेम लिस्ट गरेको छ। तपाईँले यहाँ माथि स्वरोजगारमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले आफ्नो बिओआइडी नम्बर राख्नुहोला 16 डिजिटको। अब यहाँ क्याप्चा भनेको छ, तपाईँले यो क्याप्चामा जे लेखेको छ त्यही लेखिदिने हो अनि भ्यू रिजल्टमा क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोला मेरो परेन। तपाईँहरूले पनि आफ्नो यसरी नै ट्राई गर्न सक्नुहुन्छ। तपाईँलाई यो कम्पनीको एफपिओ पऱ्यो कि परेन तपाईँले यसरी नै चेक गर्न सक्नुहुनेछ।